दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बिगुल, शिवांश च्याप्टर 1 र उता चलचित्र श्री बुकुरोले बक्स अफिसमा आज 5 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कति थियो, चलचित्रले आज कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र श्री बुकुरोकै। सुदीप भूपाल सिंहको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रको शीर्ष भूमिकामा हामीले लक्ष्मी गिरी, आशीर्वाद बी छेत्री, निकिता आचार्य, प्रतीकराज नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन फाल्गुनको 1 गते देशभरको मल्टिप्लेक्समा लगभग त 45वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा हिजो चौथो दिनसम्म लगभग त 3,06,200 रुपियाँ बराबरको कमाइ गरेको खबर प्राप्त छ। फिल्मले आज पाँचौँ दिन 5वटा सो प्राप्त गरेको छ। लिटरली दर्शक महानुभावहरू, फिल्मले एउटा पनि टिकट चलचित्रले आज सोल्ड आउट गरेन। फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र शिवांश च्याप्टर 1 को। सन्तोष कुमार आत्रेको निर्देशन तथा अन्जान केसीको कथा रहेको चलचित्रको पटकथा भरत लिम्बूले लेखेका हुन्। सुलक्षण भारती फिल्मका स्क्रिप्ट डाक्टर हुन्। प्रवीण खतिवडा, तेज गिरी, विकास जोशी, रुसा नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन फाल्गुनको 1 गते 41 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज पाँचौँ दिनमा भने 6वटा सो प्राप्त गरेको थियो। हिजो 4 दिनमा फिल्मले लगभग त 1,57,500 माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले आज प्राप्त गरेको 6वटा सोमा पनि 5वटा सो क्यान्सल भयो भने एउटा सोबाट फिल्मले लगभग त 1500 रुपियाँको कमाइ आज गरेको खबर प्राप्त छ। यो फिल्म पनि बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसक्यो। अब कुरा गरौँ चलचित्र बिगुलको। रमेश कोइरालाको निर्देशनमा दिनेश कोइरालाको कथा रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले बेनिसा हमाल, नरेन खड्का, विनोद नेउपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन फाल्गुनको 1 गते देशभरको मल्टिप्लेक्समा 49वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज पाँचौँ दिनमा पनि लगभग त 19वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा सुरुवातमा त 17वटा सो प्राप्त गरेको, पछि 2वटा सो थपिएको हो। फिल्मले हिजो 4 दिनमा लगभग त 8.5 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त छ भने आज फिल्मले पाँचौँ दिनमा भने 1 लाख हाराहारीको कमाइ गरेको अर्ली एस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको निर्माण पक्षले भोलिबाट यो फिल्मलाई सबै हलबाट उतार्ने निर्णय गरेको छ र अनिश्चितकालको लागि यो चलचित्रको प्रदर्शन मिति, अझ भनौँ नयाँ प्रदर्शन मिति स्थगित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।